देशभित्रकै समस्याले टाउको दुखाइमा परेको प्रधानमन्त्री बालेन शाहको सरकारलाई अब छिमेकीले पनि तनाव दिन थालेका छन्। तर खुसीको कुरा, बालेन सरकारले नेपालको भूमि लिपुलेक पासको बाटो भएर चीन र भारतबीच व्यापार नगर्न र भारतीयलाई मानसरोवर यात्रा नगराउन भारत र चीन दुवैलाई सचेत गराउने आँट गर्यो। तर भारतले सदाझैँ एकपटक फेरि कालापानी, लिपुलेक, लिम्पियाधुरा आफ्नै भूमि हो भनेर झुटो दाबी गर्यो। विगतमा नेपालले पठाउने कूटनीतिक नोटलाई रद्दीको टोकरीमा फाल्ने भारतले यसपालि भने केही घण्टा पनि नबित्दै नेपाललाई जवाब पठायो। हाम्रो भूमि हाम्रो हो भन्ने दाबीलाई अस्वीकार गर्यो, झुटो दाबी गर्न हतारो गर्यो। किन त कुरा गम्भीर छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। सिधै मुद्दामा आउने हो भने हाम्रा छिमेकीलाई अहिले पनि हामी नेपालीको भावनासँग खेल्न रमाइलो लाग्छ। हाम्रो सिमाना मिच्दा के के न बहादुरी गरे झैँ लाग्छ। महाशक्ति बन्ने होडमा रहेका हाम्रा छिमेकीहरू चीन र भारतलाई हामी जस्तो सानो देशलाई होच्याउन पाउँदा गर्व लाग्छ। किन त? अनि यहाँलाई लाग्छ कि लाग्दैन? कडा भाषामा भन्ने हो भने हाम्रा छिमेकीहरूसँग हाम्रो सम्बन्ध नबिथोलिएसम्म सीमाका मुद्दा सधैँ यथावत रहने हो कि भनेर हामीले जति रोइकराई गरे पनि भारत र चीनले मिचेका हाम्रा भूमिहरू फिर्ता गर्नेवाला छैनन् भनेर हो। हामीलाई थाहा छ, सामरिक शक्तिका आधारमा भारत र चीनका अगाडि हाम्रो औकात हात्तीको अगाडि कमिला बराबर पनि छैन होला। तर राष्ट्रियताको सवालमा, हाम्रो अस्मिताको रक्षाको सवालमा हामी उनीहरूभन्दा महाशक्तिशाली छौँ। हाम्रो भूमिको रक्षाका लागि जस्तो सुकै बलिदान दिन परे पनि दिन तयार छौँ। तर अहिले रगत उमाल्ने समय छैन। उत्तेजना भन्दा पनि कूटनीतिको आधारमा हामीले आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने अवस्था छ, किनकि हामी अहिले यस्ता बुवासाहरूको नजरमा छौँ जो सकेसम्म हामीले भारत र चीनसँग न्यु खोजोस् भन्ने चाहन्छन् अनि त्यही मौका छोपेर हाम्रो भूमिमा चलखेल गर्न चाहन्छन्। त्यसैले हामीले बुझ्नै पर्छ, अहिले हामी इतिहासकै संवेदनशील मोडमा उभिएका छौँ। भू राजनीतिको चपेटामा फस्ने जोखिममा छौँ। हाम्रो सानो गल्तीले समेत हामीलाई ठुलो सङ्कटमा पार्न सक्ने जोखिममा छौँ। हो, हामीलाई थाहा छ, चीन र भारतले सधैँ आफूहरूलाई हाम्रो असल छिमेकी देखाउने प्रयास गरे पनि उनीहरू यो मामलामा सधैँ चुकेका छन्, धेरै पटक चुकेका छन्। भारत अहिले पनि वल्लभभाइ पटेलबाट निर्देशित छिमेकी नीतिमा विश्वास गर्छ। हिजोका दिनमा वल्लभभाइ पटेल नेपाल जस्ता साना मुलुकलाई भारतमै गाभ्नुपर्छ भन्थे। पटेलको नीतिले सबैतिर काम गर्दा बचेको दुई मुलुकमा नेपाल र भुटान मात्र हुन्। भुटानले आफ्ना सुरक्षा लगायत सबै जिम्मेवारी भारतलाई सुम्पिएर स्वतन्त्र भएर बाँच्न पायो। नेपालले भने अप्रत्यक्ष रूपमा घुँडा टेकेपछि मात्र आफ्नो अस्मिता जोगाउन पायो। नेपालको स्वतन्त्रताको बदलामा भारतले कुनै बेला हाम्रो उत्तरी सीमाभरि सीमा सुरक्षा पोस्ट खडा गर्न पायो। नेपालको मन्त्री परिषदको बैठकमा आफ्नो प्रतिनिधि राख्न पायो। कोशी जस्ता नदीलाई आफ्नो बपौती बनाउन पायो। जब नेपाल चीनसँग केही नजिक बन्यो अनि जब भारत हाम्रो कूटनीतिका अगाडि केही कमजोर बन्यो अनि मात्रै मन्त्री परिषदको बैठकमा आफ्नो प्रतिनिधि राख्न छाड्यो। नेपालको उत्तरी सीमाबाट आफ्नो सुरक्षा पोस्टहरू हटाउन बाध्य भयो। तर लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभागबाट फिर्ता गएन। हाम्रो भूमि अतिक्रमण गरेर नै बस्यो। अहिले हाम्रो भूमिलाई आफ्नै भन्न समेत थालेको छ, झुटो बोल्न थालेको छ। भारतले अब बुझ्नै पर्छ, सानो छिमेकीको सार्वभौमिकतालाई पेल्न खोज्ने, अस्मितासँग खेल्न खोज्ने छिमेकी कहिले असल मित्र बन्न सक्दैन भनेर। त्यसैले भारतलाई हामीले भूगोलको बाध्यताभन्दा फरक नजरले हेर्ने अवस्था अझै बन्न सकेको छैन। भारत हामीलाई सानो भाइ भन्छ, वास्तवमा यो उसको हेपा प्रवृत्ति हो। हामी भारतको भाइ होइन, असल छिमेकी र असल मित्र भएर बस्न चाहन्छौँ, बाँच्न चाहन्छौँ। हाम्रो आफ्नै पहिचान बनाउन चाहन्छौँ। अन्तर्राष्ट्रिय मञ्चमा भारतको हैसियत जे छ हाम्रो पनि त्यही छ भनेर भन्न चाहन्छौँ। तर भारतले हामीलाई सधैँ धोका दिइरहेको छ। यति विघ्न बदमासी गरेको छ कि सुगौली सन्धिको मर्मलाई बिर्सिएर महाकालीको उद्गम स्थल नै नक्कली बनाइसकेको छ। अहिले आएर महाकालीको त्यही नक्कली उद्गम स्थललाई सक्कली देखाउने प्रयास गर्दैछ, जसमा हाम्रो अर्को छिमेकी चीनले समेत मौन समर्थन जनाउँदै आएको छ। अनि दुवैले हाम्रो संविधानमा रहेको राजनीतिक तथा प्रशासनिक नक्सालाई समेत अस्वीकार गर्दै आइरहेका छन्। त्यतिले नपुगेर दिनदिनै हाम्रा सीमाहरू अझै मिच्दैछन्, हामी माथि बल मिच्याइ गरिरहेका छन्। तर दुःखको कुरा, सानो भएको मनोविज्ञानले थिचिनु पर्दा हामीले ठुलो स्वरमा आफ्नो भूमि फिर्ता माग्न सकिरहेका छैनौँ। हाम्रो भूमिमा सडक नबनाऊ भन्दा उल्टै छिमेकीले धम्की दिएको सुन्न बाध्य छौँ। हामीले इतिहासदेखिका प्रमाण जुटाउँदा उनीहरू त्यसलाई मान्न तयार छैनन्। महाकालीको वास्तविक उद्गम स्थललाई सही मान्न तयार छैनन्। त्यसैले हामीले अब स्वीकार्नै पर्छ हाम्रा छिमेकीहरू असल छैनन् भनेर। उनीहरू आफ्नो स्वार्थका लागि जतिसुकै तल्लो स्तरमा गिर्न सक्छन् भनेर त्यसमाथि हिजोका दिनमा भारतको गुलामी गरेर सत्तामा टाँसिन खोज्ने नेताहरूका कारण समेत हामी अप्रत्यक्ष रूपमा भारतबाट शासित भयौँ। यो तितो सत्यलाई हामीले स्वीकार्नै पर्छ। अनि यहाँलाई लाग्दैन त्यही कारण हाम्रा दुई छिमेकी मध्ये भारत हामीलाई सधैँ पाइताला मुनि दबाएर राख्न चाहन्छ भनेर, सधैँ हामीमाथि आफ्नो निर्णय लाद्न चाहन्छ भनेर, ठुलो स्वरमा चिच्याएर गलतलाई पनि सही भन्न खोज्दैछ भनेर विगतका सरकारले हाम्रा सीमाका बारे कूटनीतिक नोट पठाउँदा कहिले पनि जवाफ नदिने भारतले अहिले किन केही घन्टा पनि नबित्दै जवाफ फर्कायो भनेर अहिले पनि भारत प्रधानमन्त्री बालेन शाहप्रति आश्वस्त बन्न सकेको छैन। भारतले नेपालको सत्तामा सधैँ आफ्नो कठपुतलीलाई देख्न चाहन्छ, तर प्रधानमन्त्री बालेन शाह विगतका नेताभन्दा फरक छन् भन्ने भारतले बुझिसकेको छ। त्यसैले प्रधानमन्त्री बालेनलाई कठपुतली बनाएर होइन, सम्मान दिएर मात्रै आफ्नो बनाउन सकिन्छ भन्ने मनस्थितिमा पुगेको छ। त्यसैले अहिले तत्काल कूटनीतिक नोटको जवाब दिएर भारत बालेन सरकारको सम्मान गरेको जस्तो देखाउँदैछ। अनि त अब भारतको जवाफमा वार्ताको कार्ड फाल्नु नै बालेन सरकारको बुद्धिमानी हुनेछ, समयको सही सदुपयोग हुनेछ, जसले गर्दा दशकौंदेखि व्याप्त नेपाल र भारत बीचको सीमाका मुद्दाहरू हल गर्न सकियोस्। त्यसका लागि हामीले आफूसँग भएका सबै प्रमाण भारतको मुखमा फाल्न सकियोस्।
भारत निर्माणको इतिहास मात्र नभएर सुगौली सन्धिदेखि विगतमा भएका सन्धि सम्झौताका बारे याद दिलाउन सकियोस्। महाकालीको उद्गम थलो तिमीहरूले बनाएको नक्कली नाला होइन भनेर भन्न सकियोस्। सुस्ता र अन्यत्र तिमीहरूले मिचेका भूभागहरू तिम्रा होइन भन्न सकियोस्। नेपालको उत्तरी सीमाबाट तिम्रा सैनिकहरू फिर्ता हुँदा नेपाल, भारत र चीनको त्रिपक्षीय सीमामा बस्न दिएको कुरा सम्झाउन सकियोस्। अनि भारतलाई औँला उठाएर भन्नै पर्छ, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। हाम्रो स्वाधीनता र अस्मितामाथि अब धेरै नखेल, नत्र हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नेछौँ। ठुला मुलुकले साना छिमेकीमाथि गर्ने हेपा व्यवहारको भण्डाफोर गर्नेछौँ अनि तिम्रो नियतलाई सारा संसार सामु नङ्ग्याउनेछौँ। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउन सक्नुहुन्छ। हामी यहाँको सकारात्मक, नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।